कला, साहित्य, उद्योग, पर्यटन लगायत विविध विषयवस्तुदेखि लिएर विभिन्न विशिष्ट व्यक्तित्वदेखि सर्वसाधारणसम्मको मत राख्ने एउटै मात्र ठाउँ भातगाउँ डबलीमा यहाँलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता पलिस्ता रञ्जितकार। दर्शक महानुभावहरू, देशभरि स्थानीय तहको निर्वाचनको अहिले चर्चा छ र यही सन्दर्भमा विभिन्न राजनीतिक दलहरूले र साथसाथै पार्टीहरूले अहिले चुनावी प्रचार प्रसार र घर दैलो कार्यक्रममा सरिक भएर लागिरहेको पनि अहिलेको अवस्थामा देख्न सकिन्छ। आज हामी चुनावी सेरोफेरोमा बसेर कुराकानी गर्नेछौँ। हाम्रो कार्यक्रममा हुनुहुन्छ भक्तपुर नगरपालिका वडा नम्बर 9बाट नेपाल मजदुर किसान पार्टीको प्रत्याशित उम्मेद्वार, वडाध्यक्षको लागि प्रत्याशित उम्मेद्वार भएर चुनावमा उठ्न लाग्नुभएका प्रतिनिधि उहाँ हुनुहुन्छ रविन्द्र ज्याख्व। यहाँलाई स्वागत छ सर कार्यक्रममा।
धन्यवाद यहाँलाई।
हजुर, अहिले चुनाव आउँदैछ, अहिले कतिको चटारो छ त तपाईँलाई घर दैलो कार्यक्रमको?
अब चुनाव वैशाख 30 गते, आजको मितिबाट 8 दिन मात्र बाँकी छ। 8औं दिनमा त हामी भोट हाल्छौँ नै, त्यसैले समय कम छ, जनताका बिचमा जानु छ। निर्वाचनको बेलामा हामीले गर्ने प्रतिबद्धताका कुराहरू लिएर थोरै समयमा धेरै मतदाताहरू बिच जानुपर्ने भएको कारणले अलिक चटारो नै छ। हामी घर दैलोमा निरन्तर गइरहेका छौँ।
हजुर, तपाईँ चाहिँ अब पहिला पनि वडाध्यक्ष हुनुभएको हो नि होइन, वडा नम्बर 9बाटै, फेरि तपाईँको उम्मेदवारी किन दोहोरियो त? यही प्रश्नसँगै म अर्को पनि सोध्न चाहन्छु। जस्तो मेयर उपमेयरमा पनि दोहोरिरहेको अवस्था अहिले रहेको छ होइन, यो हुनुको कारण के हो त?
2074 सालको स्थानीय तहको निर्वाचनमा मेयर, अहिलेको मेयर, उपमेयरको उम्मेदवार सहितको हाम्रो एउटा बलियो टिम 100% भक्तपुर नगरपालिकामा जितेका थियौँ नेपाल मजदुर किसान पार्टीको तर्फबाट। त्यति बेला भूकम्पबाट भत्केका बिग्रेका धेरै संरचनाहरू पुनर्निर्माण गर्नु थियो। सफलतापूर्वक जनताको साथमा हामीले ती कामहरू अधिकांश सम्पन्न गऱ्यौँ। त्यस सँगसँगै कोभिडको महामारी पनि थियो त्यति बेला नै। कोभिडबाट नगरवासी जनताहरूलाई सुरक्षित राख्नका निम्ति, सङ्क्रमितहरूको उपचार व्यवस्थापनका निम्ति र अक्सिजन प्लान्टसम्म स्थापना गर्नेका कार्यहरूमा पनि यो टिम असाध्यै सफलतापूर्वक टिमले काम गरेको थियो। र अरू विभिन्न गतिविधिहरूमा जनताको दैनिक जनजीवनसँग सम्बन्धित कुराहरू, युवा लक्षित, महिला लक्षित, ज्येष्ठ नागरिक लक्षित, विद्यार्थी लक्षित विभिन्न गतिविधिहरूमा पनि हामीले त्यति बेला जनताका बिचमा गरेका प्रतिबद्धताहरू करिब करिब हामीले पुरा गरेका थियौँ र त्यसैको मूल्याङ्कन पनि हुनसक्छ। नगरवासी अधिकांशले त्यही टिम, पुरानै टिम दोहोरियो भने अझ सहज बन्छ, बाँकी कामहरू अझ पूर्णता दिन सकिन्छ भन्ने उहाँहरूको विश्वास रह्यो। जनताको त्यो अभिमतलाई नेपाल मजदुर किसान पार्टीले त्यसलाई स्वीकार गरेर जनभावना बमोजिम नै पार्टीले हामीलाई पुनः उम्मेदवारीका निम्ति उहाँहरूले निर्णय गर्नुभएको थियो। पार्टीको निर्देशन हामीले सहर्ष स्वीकार गऱ्यौँ।
हजुर, अब तपाईँको ब्याकग्राउन्डकै कुरा गर्नुपर्दाखेरि तपाईँ पहिले पेसाले शिक्षण पेसामा हुनुहुन्थ्यो होइन?
हजुर,
तपाईँले शिक्षण पेसा छाडेपछि त अब तपाईँले राजनीतिमा तपाईँले प्रवेश गर्नुभयो, विद्यार्थीहरूलाई त घाटा भयो नि होइन र?
त्यसो भन्ने भन्दा पनि म सानै उमेरदेखि राजनैतिक गतिविधिमा सहभागी भएको, कक्षा 6 मा थिएँ त्यति बेला नै नेपाल क्रान्तिकारी विद्यार्थी सङ्घको विद्यार्थी हित समितिमा बसेको। त्यति बेलादेखि अटुट रूपमा मैले राजनैतिक गतिविधि गरेको छु। म विद्यार्थी सङ्घको केन्द्रीय अध्यक्ष पनि भएँ। 5 वर्ष मैले केन्द्रीय अध्यक्षको पदावधि पनि निर्वाह गरेँ। त्यति बेला विद्यार्थी आन्दोलन, प्रतिक्रमण विरोधी आन्दोलनका गतिविधिहरू, समाजवादी प्रचार अभियानका गतिविधिहरू, जनजीविकासँग सम्बन्धित विभिन्न विषयवस्तुहरूमा पनि आन्दोलनमा राष्ट्रिय रूपमा नै हामीले आन्दोलनमा महत्त्वपूर्ण भूमिका पनि खेलेका थियौँ। र पछि केही समय म शिक्षण पेसामा पनि लागेँ। यो बिचमा शिक्षण पेसामा लाग्दाखेरि पनि मैले आफ्नो राजनैतिक गतिविधिलाई छोडिनँ, मैले निरन्तरता दिएँ। विद्यार्थीहरूलाई पढाउने विषयवस्तुमा इमान्दारीपूर्वक आफ्नो क्षमताले भ्याएअनुसार विद्यार्थीहरूलाई पढाउने काम पनि गरेँ। सँगसँगै शिक्षक आफै पनि, विद्यार्थी आफै पनि राजनैतिक रूपमा सचेत बन्नुपर्ने, समाजको अगुवा भएको कारणले गर्दा देशको र विभिन्न देशका अन्तर्राष्ट्रिय गतिविधिहरूका बारेमा पनि हामी आफै पनि अपडेट हुनुपर्ने। विद्यार्थीलाई जति बेला म टिचर थिएँ त्यति बेला पनि ती कुराहरू अपडेट गराउँथेँ र अहिले पनि मैले त्यसलाई निरन्तरता दिएको छु। शिक्षण पेसाको हिसाबले अहिले जनप्रतिनिधि भइसकेपछि पेसा मैले छोडेँ, तर राजनैतिक गतिविधि मैले हिजो पनि छोडिनँ, अहिले पनि छोडेको छैन। यो निरन्तर रूपमा अगाडि बढेको छ।
हजुर, अहिले यो जेनरली भन्दाखेरि चाहिँ जस्तो शिक्षकहरूले चाहिँ राजनीति गर्नुहुन्न भनेर यस्तो सुनिन्छ हैन। अनि जुन जुन विश्वविद्यालयमा कलेजहरूमा चाहिँ शिक्षकले विद्यार्थीले राजनीति गर्छन् त्यहाँ चाहिँ पढाइ राम्रो हुँदैन भन्ने परिपाटी पनि छ। तर नेपाल मजदुर किसान पार्टीले चाहिँ शिक्षकले पनि राजनीति गर्नुपर्छ, विद्यार्थीमा पनि राजनीतिक चेत हुनुपर्छ भनेर यस्तो कुराहरू अघि सारिरहेको अवस्था छ। यसमा के भन्नुहुन्छ त?
यसमा अलिकति फरक ढङ्गबाट म विश्लेषण गर्छु। राजनीतिलाई अहिले विभिन्न राजनैतिक दल, विशेष गरी शासन सत्तामा पुग्ने काङ्ग्रेस, एमाले, माओवादी लगायतका दलहरूले एक खालको विकृतिको रूपमा लगेको देखिन्छ। आम जनताले बुझ्दाखेरि जहाँ तोडफोड गरिन्छ राजनीति भयो भन्ने, अनि त्यसपछि कसैलाई काखी च्यापेर कसैका विरुद्धमा माथि लग्दाखेरि नातावाद कृपावाद गर्दाखेरि राजनीति भयो भन्ने, आफ्नो व्यक्तिगत स्वार्थपूर्तिका निम्ति अरूको हितलाई तिलाञ्जली दिँदाखेरि जनमानसमा राजनीति भयो भन्ने चलन छ, पक्षपात गर्दाखेरि राजनीति भयो भन्ने चलन छ। हुँदा हुँदा अपराध गर्दाखेरि समेत त्यो अपराधलाई ढाकछोप राजनैतिक रूपमा गर्ने गरेको देखिन्छ। यो राजनैतिक अपराधीकरण हो। त्यसकारण नेपाल मजदुर किसान पार्टीले त्यस्ता गतिविधिलाई कहिल्यै पनि उत्साहित गरेन र हामीभन्दा मुनिका पुस्तालाई, इभन हामीभन्दा अघिल्लो पुस्तालाई समेत राजनीति त्यसरी परिभाषित गर्न दिएन। हामीलाई पार्टीले अहिलेसम्म सिकाएको कुरा भनेको देश र जनताको इमान्दारीपूर्वक सेवा गर्ने। जुनसुकै पेसा व्यवसाय अँगाल्न सकिन्छ। पेसा व्यवसाय भनेको आफ्नो जीवन धान्नका निम्ति हो, जीवन गुजाराका निम्ति, न्यूनतम आवश्यकता पूर्तिका निम्ति गर्ने हो। जसले पनि गर्न पाउँछ। कोही व्यवसाय गर्नुहुन्छ, कोही टिचिङ गर्नुहुन्छ, कोही अरू कुनै उद्योग धन्दा चलाउनुहुन्छ, कोही ड्राइभिङ गर्नुहुन्छ या अरू केही गर्न सक्नुहुन्छ। तर देश र जनताको इमान्दारीपूर्वक त्यही पेसामा लागेर पनि गर्नुहुन्छ भने त्यो राजनीति हो। हामीले त्यो भनेका छौँ। देशको सार्वभौम सत्तामाथि विदेशी थिचोमिचो हुँदाखेरि ड्राइभर हुँ म बोल्दिनँ भन्न त भएन, म टिचर हुँ मेरो काम पढाउने मात्र भनेर त भएन। त्यसो गर्दै गर्दाखेरि टिचरले पढाउने मात्रै, ड्राइभरले ड्राइभिङ गर्ने मात्रै, अनि विदेशीहरू चाहिँ यहाँ आएर हाम्रो देशको सार्वभौम सत्तामाथि प्रत्यक्ष रूपमा धावा बोल्ने, हाम्रो आफ्नो जग्गा जमिनमाथि उनीहरूले आफ्नो स्वामित्व ग्रहण गर्ने, मिच्ने र हाम्रा नेता हाम्रा जनतामाथि अधिकारहरू सम्पूर्ण उनीहरूले, हाम्रो अर्थतन्त्रको पनि सम्पूर्ण उनीहरूले हस्तक्षेप गर्ने गर्यो भने के शिक्षकले पढाउँछु मात्र भनेर पुग्यो, ड्राइभरले ड्राइभिङ मात्र गर्छु भनेर पुग्यो, प्राध्यापक म कलेजमा मात्र जान्छु भनेर पुग्यो? त्यसो त त्यो कर्तव्य त पुरा हुँदैन। एउटा शिक्षित नागरिक, सचेत नागरिक, देशभक्त नागरिकका हिसाबबाट देशप्रति जनताप्रति जुन उत्तरदायित्व वहन गर्नुपर्छ त्यो वहन गर्नु, इमान्दारीपूर्वक वहन गर्नु, त्यसैलाई हामीले राजनीति भन्यौँ। त्यसकारण शिक्षकले पनि, विद्यार्थीले पनि, व्यवसायीले पनि राजनीति गर्नुपर्छ। तर राजनीतिको नाउँमा अहिले जुन ढङ्गको विकृति देखिन्छ, अपराध देखिन्छ, त्यो अपराध भने स्वीकार्य हुन सक्दैन। हामीलाई त्यस्तो सिकाइएको पनि छैन, हामीले त्यतातर्फ नयाँ पुस्तालाई उत्साहित गरेका पनि छैनौँ। त्यसैले हामी अहिले पनि राजनीति गर्छौँ, निरन्तर गर्छौँ समाजको प्रगतिका निम्ति। अहिले जुन अवस्थामा समाज छ त्योभन्दा माथि लग्नका निम्ति, देशलाई स्वतन्त्र, स्वाधीन, स्वाभिमानी बनाउनका निम्ति पनि हामी राजनीति गर्छौँ। यो राजनीति हामी भर्खरै जन्मेका बच्चाहरूदेखि नै हामी सिकाउन तयार हुन्छौँ, सिकाउँछौँ पनि।
हजुर, अब विगतलाई अङ्गीकार, विगतको कुरालाई हामीले अहिले मनन गर्ने हो भने पनि यो भक्तपुर नगरपालिकामा चाहिँ नेपाल मजदुर किसान पार्टीकै दबदबा रहेको छ र अहिले अन्य पार्टीबाट उठ्नुभएका उम्मेदवारहरूले मेयरका लागि, वडाध्यक्षका लागि अन्य पार्टीहरू जुन छन् उहाँहरूले चाहिँ के भन्नुभएको छ भने एकाधिकार भयो, अब यसमा परिवर्तन आउनु पर्यो भनेर पनि भनेको छ हैन। यो भक्तपुरको लागि चाहिँ मजदुर किसान पार्टी मात्र उपयुक्त हो कि अन्य यो जुन हुन्छ नि परिवर्तन हुन पनि आवश्यक छ त?
यसमा दबदबा भन्ने भन्दा पनि जनताले, यहाँका बहुमत जनताले नेपाल मजदुर किसान पार्टीको नेतृत्व, नेपाल मजदुर किसान पार्टीको सिद्धान्त र विचार, नेपाल मजदुर किसान पार्टीको तर्फबाट जो जितेर जानुभएको छ जनप्रतिनिधि, उहाँहरूको इमान्दारिता, उहाँहरूको कर्तव्यनिष्ठता र जनताप्रतिको उत्तरदायित्व त्यो अहिलेसम्म पनि उहाँहरूले स्वीकार गरिरहनु भएको छ। जबसम्म जनताले पार्टीलाई, नेपाल मजदुर किसान पार्टीलाई स्वीकार छ, तबसम्म जनताका निम्ति, जनताको पक्षमा निरन्तर काम गर्न हामी पछि हट्दैनौँ। र इभन जनताको पक्षमा काम गर्नलाई हामीलाई स्थानीय तहमै पुग्नुपर्छ, प्रदेशमै जानुपर्छ या संसदमै पुग्नुपर्छ भन्ने पनि होइन। हामी जनताका विषयवस्तुहरू सडकबाट पनि उठाउँछौँ, सदनबाट पनि उठाउँछौँ, स्थानीय सरकार र प्रदेश सरकारबाट पनि उठाउँछौँ।
जहाँ बसेर भए पनि बहुमत काम गरी खाने जनताको पक्षमा आवाज उठाउनलाई हामीलाई समस्या छैन। जहाँसम्म भक्तपुर नगरपालिकाको हकमा छ, भक्तपुर नगरपालिकामा नेपाल मजदुर किसान पार्टी, त्यति बेला नेपाल मजदुर किसान सङ्गठन भनिन्थ्यो, 2019 साल त्यति बेलाको पञ्चायती निरङ्कुशताका बिचमा पनि हाम्रा अग्रजहरूले जनताको प्रत्यक्ष सेवा गर्ने अवसर उहाँहरूले पाउनुभएको थियो। त्यति बेला गाउँ नगर पञ्चायत भनिन्थ्यो। नगर पञ्चायतमा हाम्रा अग्रजहरू उठेर जनताको हितमा निरन्तर काम गर्नुभएको 19 सालदेखि अहिलेसम्म निरन्तर छ। र प्रत्येकपल्ट नेपाल मजदुर किसान पार्टीको तर्फबाट जो उम्मेदवार हुनुहुन्छ, जो विजयी बन्नुहुन्छ, उहाँहरूले निरन्तर इमान्दारीपूर्वक जनताको सेवा गरेको कारणले गर्दाखेरि, जनताको दैनिक जीवनमा प्रत्यक्ष प्रभाव सकारात्मक पारेको कारणले गर्दाखेरि र सँगसँगै भक्तपुरको समग्र शिक्षा, स्वास्थ्य, सरसफाई, निर्माण लगायतका गतिविधिमा निरन्तर नेपाल मजदुर किसान पार्टीको तर्फबाट सकारात्मक प्रभावकारी गतिविधि भएको कारणले गर्दाखेरि जनताले रुचाएका हुन्। यसको विकल्प जनताले खोज्छ यदि चाह्यो भने, होइन भने यसलाई निरन्तरता दिन्छ। अन्य राजनैतिक दलले के भन्यो भन्ने भन्दा पनि उहाँहरू पनि स्वतन्त्र हुनुहुन्छ। भक्तपुरमा राजनीति गर्न कसैले कसैलाई रोकेको छैन, सबैको आफ्नो अधिकार छ। उहाँहरूले पनि अहिले चुनावकै समयमा पनि आफ्ना आफ्ना राजनैतिक एजेन्डाहरू लिएर जनतामाझ गइरहनु भएको छ। कसैले कसैलाई रोक्नु पर्दैन, गइरहनु भएको छ। उहाँहरूको एजेन्डालाई जनताले स्वीकार गर्यो भने उहाँहरूकोमा भोट जान्छ। उहाँहरूको एजेन्डालाई जनताले स्वीकार गरेन, नेपाल मजदुर किसान पार्टीका हामी जनप्रतिनिधिहरूले विगतमा जे जति काम गरेका छौँ त्यसलाई सदर गरेर अनुमोदन गरेर हामीलाई नै बहुमतले भोट दिनुहुन्छ भने स्वाभाविक रूपमा हामीले नै काम गर्ने हो। र हामीलाई विश्वास छ, हामीले विगतमा जे जति गतिविधि गरेका छौँ जनताकै निम्ति, भक्तपुरकै समग्र प्रगतिका निम्ति हामीले काम गऱ्यौँ। विगत 5 वर्षको तपाईँले हेर्नुभयो भने अन्य स्थानीय पालिकामा प्रतिनिधिहरू, जनप्रतिनिधिहरू कोही डोजरका मालिक भए, कोही ठेकेदार भए, कसैले भ्रष्टाचार गरे, अनियमितता गरे, नातावाद कृपावाद गरे भन्ने जे जति समाचार नेगेटिभ आउने गर्दथे विगत 5 वर्षमा भक्तपुर नगरपालिकाका जनप्रतिनिधिहरू कसैको विषयमा पनि त्यसरी प्रश्न उठाइएको देखिएन। त्यो हिसाबबाट पनि जनताले के बुझेका छन् भने हामीले मादलमा भोट हाल्यौँ, सही निर्णय गऱ्यौँ, हामीले हालेको भोट बिग्रेको छैन, हामीले बेकारमा भोट हाल्यौँ भन्ने पश्चाताप गर्न परेको छैन। त्यसकारण त्यस्तै योग्य उम्मेदवारहरू हामी छान्छौँ भन्ने उहाँहरूले त्यो वचन दिइरहनु भएको छ हामी घर दैलो जाँदाखेरि। र अहिलेको हाम्रो टिम पनि एक हिसाबबाट मेयर, उपमेयर, वडा अध्यक्ष र इभन वडा सदस्य, दलित महिला सदस्यसम्मको टिम पनि असाध्यै अनुभवी अनि योग्य, सँगसँगै जनताप्रति उत्तरदायी, पार्टीको सिद्धान्त र पार्टीको अनुशासनमा पनि प्रतिबद्ध हुनुहुन्छ। त्यस कारणले हामीलाई पूर्ण विश्वास छ भक्तपुरवासी सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनी मतदाताहरूले मादल चिन्हमा मतदान गरेर सम्पूर्ण हामी 45 जना उठेका छौँ उम्मेदवार, 45 जनालाई विगतमा जस्तै जिताउनका निम्ति महत्त्वपूर्ण भूमिका खेल्नुहुनेछ भन्ने हामीलाई पूर्ण विश्वास छ।
हजुर, अब यो राजनीतिको कुरा गर्नुपर्दा यो पूर्णतया बौद्धिक क्षेत्र चाहिँ हुन सकेको छैन। जस्तो कम शैक्षिक योग्यता भएका व्यक्तिहरू पनि पोलिटिक्स गर्छु भनेर आउँछन्, वडा अध्यक्ष बन्छु भनेर आउँछन्, अथवा एउटा पहुँचको हिसाबले बढी भएको व्यक्तिहरू पनि अथवा शैक्षिक रूपले नभए पनि पहुँचको हिसाबले भएका सबल भएका व्यक्तिहरू चाहिँ राजनीति गर्छु भनेर आउँछन्। अहिले यो जुन बौद्धिक थलो हुन नसक्नुको कारण के हो त राजनीति?
त्यसमा अब हुन त अहिले भक्तपुर नगरपालिकामा नेपाल मजदुर किसान पार्टीको तर्फबाट अहिले हामी जतिजनाले उम्मेदवारी दिएका छौँ, मेयर, उपमेयर, वडा अध्यक्षसम्मको उम्मेदवारीको हिसाबले भन्ने हो भने कोही पनि ब्याचलरभन्दा कम छैनन्। बरु पिएचडी गर्ने पनि हुनुहुन्छ, मास्टर गर्ने अधिकांश हुनुहुन्छ, ब्याचलर गर्ने पनि हुनुहुन्छ। ब्याचलरभन्दा कम अध्ययन गरेका कोही पनि हुनुहुन्न। त्यो हिसाबबाट शैक्षिक योग्यताका हिसाबले हामी उम्मेदवारहरू कोही पनि कम छैनौँ। अन्य राजनैतिक दलबाट उठेका उम्मेदवारहरूको सन्दर्भमा उठ्नै नपाउने भन्ने कानुनी प्रावधान त छैन। त्यसकारण जसले पनि उठ्न पाउँछ, सामान्य साक्षरले पनि उठ्न पाउँछ। जनताको सेवा गर्छु त भन्न नपाउने कुरो छैन। जनताको सेवा गर्नलाई शैक्षिक योग्यताले नै रोक्छ भन्ने पनि होइन। अहिलेको कानुनी मान्यता पनि प्रावधान पनि त्यो छैन। त्यसकारण उठ्न पाउँछ। तर मुख्य कुरा जो जो उम्मेदवार हुनुहुन्छ उहाँहरूको विषयमा नगरवासी मतदाताहरूलाई राम्रो जानकारी छ। किनभने भक्तपुर नगरपालिका सानो छ, हामी सानो ठाउँमा धेरै जनघनत्व छ, हामी कोही न कोही कसैका आफन्त पनि परेका हुन्छौँ। हाम्रा पारिवारिक पृष्ठभूमि मतदाता दाजुभाइ दिदीबहिनीहरूलाई अधिकांशलाई थाहा छ। त्यसैले नेपाल मजदुर किसान पार्टीको तर्फबाट उम्मेदवारी दिएका हाम्रो बारेमा पनि जनतालाई राम्रो जानकारी छ। हाम्रो पृष्ठभूमिको बारेमा, हाम्रो योग्यताको बारेमा, हामीले गर्न सक्ने हाम्रो सम्भाव्यताको बारेमा पनि उहाँहरूलाई जानकारी छ। अन्य राजनैतिक दलबाट उठ्नुहुने उम्मेदवारहरूको विषयमा पनि उहाँहरूलाई प्रष्ट जानकारी छ। त्यस कारणले गर्दा जनता सही न्यायाधीश हुन्, राजनैतिक रूपमा सचेत हुनुहुन्छ। उहाँहरूले भक्तपुरको भविष्यलाई मध्यनजर गरेर भक्तपुरको विकासलाई अझ उच्च गतिमा लानका निम्ति, अझ भनौँ भक्तपुर नगरपालिकालाई देशकै अहिले नमुनाको रूपमा त बनेकै छ। धेरै नगरपालिकाबाट जनप्रतिनिधिहरू आएर यहाँको शिक्षा, यहाँको स्वास्थ्यको प्रगतिका विषयमा काम गराइको, इभन उपभोक्ता समितिबाट गर्ने काम गर्ने शैलीको विषयमा पनि बुझ्नका निम्ति निरन्तर आइरहनु भएको छ। त्यो हिसाबबाट उहाँहरूका लागि उदाहरणीय बनेको छ। हामीले अहिले भक्तपुरलाई देशको मात्र नभइकन विश्वकै एउटा अत्यन्त सुन्दर, सभ्य र सबैका निम्ति अनुकरण गर्न योग्य नगरपालिका स्थानीय सरकारको रूपमा बनाउने प्रयत्न हामीले गरेका छौँ। हाम्रो प्रतिबद्धताप्रति जनता एकदमै सकारात्मक छन्। त्यस कारणले गर्दाखेरि मतदाता आमा बुवा दाजुभाइ दिदीबहिनीले हामीलाई अहिलेसम्म जे विश्वास गरिरहनु भएको छ, अझ यो विश्वास बढ्छ, आगामी चुनावको नतिजाले त्यस्तो देखाउँछ भन्ने कुरामा हामी ढुक्क छौँ।
हजुर, तपाईँ चाहिँ वडाध्यक्ष पनि हुनुहुन्छ नि होइन? वडा नम्बर 9 को वडाध्यक्ष हुनुहुन्छ। एउटा बौद्धिक व्यक्ति भएको हिसाबले तपाईँले आफूले अर्जेको ज्ञान चाहिँ वडाध्यक्षको रूपमा कसरी परिचालन गर्नुभएको देख्नुभएको छ त?
हामीले कलेजबाट या स्कुलबाट ज्ञान प्राप्त गरेका विषयवस्तुहरूलाई वडाध्यक्षको नाताले केही कुराहरू हामीले व्यवहारिक रूपमा त्यसलाई कार्यान्वयन गर्ने प्रयत्न गऱ्यौँ। विशेष गरी मेरो आफ्नो व्यक्तिगत रूपमा भन्ने हो भने म वातावरण विज्ञानमा स्नातकोत्तर गरेको व्यक्ति, विद्यार्थी म। त्यो आधारमा भक्तपुरको वातावरणलाई सुन्दर बनाउनका निम्ति, यहाँको फोहोर मैला व्यवस्थापनका निम्ति, यहाँका खोला नालाहरूलाई पुनर्जीवन दिनका निम्ति र दुवै खोला, हनुमन्ते खोला र कासाङकुसुङ खोला, यो दुवैको किनारामा हरियाली व्यवस्थापन गर्नका निम्ति, यहाँका जनताहरूलाई स्वच्छ हावामा दीर्घायु बनाउनका निम्ति हामीले अध्ययन गरेका, हामीले रिसर्च गरेका र यस्तै गरी संसारका विभिन्न इन्भाइरोमेन्टलिस्टहरूले, साइन्टिस्टहरूले रिसर्च गरेका कुराहरूलाई मनन गरेर भक्तपुरमा केही हदसम्म कार्यान्वयन गर्ने प्रयास हामीले गरेका छौँ पर्सनल्ली। त्यो सँगसँगै हामी उम्मेदवारहरू जो जति छौँ उहाँहरू कोही कानुनी रूपमा विज्ञ हुनुहुन्छ, कोही खेलकुदमा विज्ञ हुनुहुन्छ, कोही शिक्षण पेसामा आफ्नो दक्षता हासिल गर्नुभएको छ। जो जोसँग जे जे दक्षता छ, विज्ञता छ, त्यो विज्ञतालाई यहाँका समग्र नगरवासीहरूको हितमा प्रयोग गर्ने प्रतिबद्धता हामीले जनाएका छौँ। र विगतमा 5 वर्ष हामीले काम गर्दाखेरिको अनुभव पनि जोसँग जे विषयमा विज्ञता छ त्यही समितिमा उहाँहरूलाई राखेर काम गराएका छौँ। त्यसको उत्पादन भनौँ, त्यसको रिजल्ट असाध्यै सकारात्मक आएको छ। त्यस कारणले अबका दिनमा पनि हामीले आफ्नो विज्ञतालाई जनताको हितमा प्रयोग गर्ने नै छौँ।
हजुर, अन्य पार्टीहरूभन्दा नेपाल मजदुर किसान पार्टीको चाहिँ के हिसाबले फरक छ भन्दाखेरि जो प्रतिनिधिहरू जनप्रतिनिधि बनेर चुनावमा उम्मेदवार बन्छन् नि, उनीहरू चाहिँ आकाङ्क्षी भएर होइन कि प्रत्याशित उम्मेदवार बनेर जान्छन् होइन। पार्टीले नै घोषणा गर्छ कुन चाहिँ व्यक्ति उम्मेदवार बन्छ भनेर। यस हिसाबबाट ती उम्मेदवारहरू जनप्रतिनिधि बनेपछि त उनीहरूले आफ्नो स्वतन्त्र दिमागले नसोची पार्टीकै दिमागले मात्रै सोच्ने भनेर पनि यस्ता प्रश्न आउन सक्छन्। यस विषयमा के छ त तपाईँको धारणा?
त्यसमा अब स्वाभाविक रूपमा हामी नेपाल मजदुर किसान पार्टीमा आबद्ध भइसकेपछि पार्टीको निर्देशन, पार्टीको अनुशासन मान्नै पर्छ। किनभने जनताले भोट हालेको व्यक्तिलाई भन्दा पनि मादललाई हो। मादल भनेको नेपाल मजदुर किसान पार्टीको चिन्ह हो। नेपाल मजदुर किसान पार्टीप्रति आस्था राख्ने, नेपाल मजदुर किसान पार्टीको विचारमा समर्थन गर्ने, नेपाल मजदुर किसान पार्टीले गर्छ भन्ने विश्वास गर्ने उहाँहरूले हामीलाई भोट हाल्ने हो। त्यसैले हामीलाई आएको भोट भनेको व्यक्तिलाई भन्दा पनि पार्टीलाई आएको भोट हो। त्यसकारण स्वाभाविक रूपमा पार्टीको निर्देशनलाई मानेर काम गर्नु त्यसलाई अन्यथा लिन मिलेन। हामीले जनताबीच भोट माग्दा पनि पार्टीको तर्फबाट व्यक्त भएका प्रतिबद्धताहरू कार्यान्वयन गर्छौँ भनेर नै जाने हो। विगतका वर्षहरूमा पनि हामीले त्यही नै गऱ्यौँ। त्यसकारण पार्टीप्रतिको निष्ठा, पार्टीप्रतिको वफादारितामा हामीले कमी गर्नु हुँदैन, गर्दैनौँ पनि। र सँगसँगै जनप्रतिनिधि भएर हिँडेपछि उम्मेदवार बन्दासम्म हामी नेपाल मजदुर किसान पार्टीको हुन्छौँ। हामीले मादलका निम्ति भोट माग्छौँ। जब मादललाई अत्यधिक विश्वास गरेर हामीलाई विजयी गराउनुहुन्छ नि, विजयी गराइसकेपछि हामी जनप्रतिनिधि बन्छौँ। त्यति बेला मादलको पनि जनप्रतिनिधि हो, अरू राजनैतिक दलका पनि जनताको जनप्रतिनिधि हो। जनप्रतिनिधि सबै जनताको प्रतिनिधि हो। त्यसकारण त्यति बेला हामीले राजनैतिक हिसाबबाट कसैलाई काखा कसैलाई पाखा गर्दैनौँ। जनप्रतिनिधिका हिसाबले अरू राजनैतिक दलका सर्वसाधारण जनताका पनि समस्याहरू हुन्छन्, तिनलाई पनि उत्तिकै महत्त्व राखेर हामीले समाधान गर्छौँ। समग्रमा भक्तपुर नगरका जनताहरू राजनैतिक आस्था फरक फरक हुन सक्छन्, उनीहरूका आफ्ना आफ्ना मूल्य मान्यता हुन सक्छन्, संस्कृति फरक हुन सक्छ, आफ्नो परम्परागत पेसा व्यवसाय फरक हुन सक्छ, तर भक्तपुरवासी जनता हुन्। त्यसैले भक्तपुरवासी जनताको समग्र हितका निम्ति हामीले काम गर्ने हो। काम गर्दै जाँदाखेरि समय परिस्थितिले केही नयाँ चिजहरू पनि माग्दछ। पार्टीको घोषणापत्रमा उल्लेखित सम्पूर्ण काम गर्ने हिसाबबाट हामी टिक लगाउँदै काम गर्दै जान्छौँ। कुन कुन भ्याइयो, कुन कुन भ्याइया छैन भन्ने कुराहरू हामी गर्छौँ। यस सँगसँगै समय परिस्थितिले मागेका कुराहरूमा हामी त्यसलाई जनताका आवाजलाई क्रमशः सम्बोधन गर्दै जान्छौँ। त्यो स्वतन्त्रता हामीसँग छ। जस्तो कोभिडको टाइममा जे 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 जति हामीले काम गऱ्यौँ त्यति बेला हामीले काङ्ग्रेस, एमाले, माओवादी केही भनेनौँ। भक्तपुरवासी जनतालाई स्वस्थ राख्ने हो, उनीहरूलाई निरोगी बनाउने हो, त्यसरी नै काम गऱ्यौँ। कहीँ कतै खानेपानीको समस्या छ भने यो नेमकिपालाई मात्र खानेपानी दिनुपर्छ भनेनौँ हामीले, सबैलाई खानेपानी दिने हो, सुविधा दिने हो। फोहोर मैला व्यवस्थापनको विषयमा समग्र नगरलाई सफा राख्ने कुरा हो। र कतिपय अवस्थामा त हामीले उपभोक्ता समितिमा राख्दाखेरि पनि फरक फरक राजनैतिक दलमा आस्था राख्ने नगरवासीहरू, वडावासीहरूलाई पनि हामी त्यहाँको आवश्यकताको हिसाबले उहाँहरूलाई पनि समावेश गरेर उपभोक्ता समितिमा राख्छौँ, काम गराउँछौँ। त्यसैले उम्मेदवार बन्दासम्म राजनैतिक दलको प्रतिनिधित्व रहने भयो। उम्मेदवार भइसकेपछि जुन राजनैतिक दलबाट हामी उठेका हौँ त्यो राजनैतिक दलले प्रस्तुत गरेको, जनतामाझ प्रस्तुत गरेको घोषणापत्र पूर्णतः कार्यान्वयन गराउने हो र सँगसँगै उम्मेदवार सबै जनताको साझा उम्मेदवार हो। त्यसकारण फरक राजनैतिक दलका व्यक्तिहरूलाई, सर्वसाधारण जनतालाई पनि उत्तिकै महत्त्व राखेर उहाँहरूका भावनालाई पनि समेटेर हामी काम गर्छौँ। त्यसमा कुनै भेदभाव रहँदैन।
हजुर, नेपाल मजदुर किसान पार्टीले भक्तपुरमा गरेको उदाहरणीय कामहरूको बारे चाहिँ चर्चा हुन्छ हुन चाहिँ हैन, तर चुनाव जित्ने बेलामा चाहिँ नेपाल मजदुर किसान पार्टीको नगरपालिका भक्तपुर नगरपालिकामा मात्रै सीमित रहेको र बाहिरको नगरपालिकाको जनतालाई चाहिँ तान्न नसकेको अवस्था छ। यो हुनुको कारण के हो त?
त्यस्तो भन्ने भन्दा पनि नेपाल मजदुर किसान पार्टीले अहिले पनि भक्तपुर नगरपालिका बाहेक अन्य 32वटा भन्दा बढी स्थान जिल्लाहरूमा त्यहाँका स्थानीय पालिकाहरूमा प्रतिनिधित्व गराएको छ, उम्मेदवारी दिएको छ। विगत 5 वर्षमा पनि दैलेखका दुईटा नगरपालिकामा, कालीकोटको दुईटा गाउँपालिकामा र नगरपालिकामा, जुम्लाको गाउँपालिकामा पनि हामी जितेका छौँ। मध्यपुरमा पनि, चाँगुनारायण नगरपालिकामा पनि हामी जितेका छौँ। जहाँ जहाँ हामीले जित्यौँ विगत 5 वर्षको यसो तपाईँहरूले पनि अध्ययन गर्नुभयो भने हामीले पनि भन्दै आएका छौँ, सबै ठाउँमा भक्तपुर नगरपालिकाका जनप्रतिनिधिले जस्तै उदाहरणीय काम गरेका छन्। त्यहाँका जनताको हितमा हाम्रा प्रतिनिधिहरू इमान्दारीपूर्वक खरो रूपमा उत्रनु भएको छ। उहाँहरूले कुनै स्वार्थ राख्नु भएको छैन। कोही पनि जनप्रतिनिधिको विषयमा जनताले औँला ठट्याउने काम गरेको छैन। सबैभन्दा सकारात्मक पाटो। त्यसकारण अहिले पनि हामीले सबै विभिन्न नगरपालिका गाउँपालिकाहरूमा नेपाल मजदुर किसान पार्टीको दृष्टिकोणलाई प्रचार गर्ने हिसाबबाट हामीले उम्मेदवारी दिएका छौँ। र जहाँसम्म जित हारको कुरा हो, हुन त हामीले जित्नकै निम्ति भन्ने भन्दा पनि निर्वाचनलाई जनताको चेतना स्तर नाप्ने ब्यारोमिटरको रूपमा हेऱ्यौँ। राजनैतिक रूपमा कति कति सचेत हुनुहुन्छ, वर्तमान पुँजीवादी व्यवस्थाका विकृति विसङ्गति विरुद्ध जनता कति सङ्गठित रूपमा उभिएका छन्, नेपाल मजदुर किसान पार्टीले लिएको समाजवादी गणतन्त्रको जुन अभियान छ अथवा समाजवाद स्थापना गर्ने हाम्रो जुन लक्ष्य छ त्यसप्रति जनता कति एकाकार भएका छन् भन्ने मापन गर्ने एउटा महत्त्वपूर्ण मञ्चको रूपमा हामीले निर्वाचनलाई प्रयोग गरेका छौँ। र अहिले पुँजीवादी निर्वाचन हो, अहिले शासक दलका उम्मेदवारहरूले, राजनैतिक दलहरूले यो निर्वाचनलाई स्वस्थ प्रतिस्पर्धा भन्दा पनि, विचारको लडाइँ भन्ने भन्दा पनि पैसा र झुटा आश्वासनहरूको पुलिन्दाको रूपमा प्रयोग गरिरहेको हामीले देख्यौँ। पैसा बाँड्ने, सामानहरू बाँड्ने, जनतालाई झुटा आश्वासनहरू दिने, गर्नै नसक्ने हावामा मल ठट्याउने खालका कुराहरू गर्ने, कति अवस्थामा त डर धम्की देखाउने, अनेक कारणले गर्दाखेरि जनतामा भ्रम फैलिएको छ। जनताले इमान्दारीपूर्वक स्वतन्त्रतापूर्वक मतदान गर्न पाएका छैनन्। साँच्चै नेपाल मजदुर किसान पार्टीले जनतासँग जसरी निस्वार्थपूर्वक मत मागेका छन्, अरू राजनैतिक दलहरूले पनि त्यसरी नै मात्र एउटा राजनैतिक निष्ठाका आधारमा विचार प्रसारण गर्ने हिसाबबाट र इभन निर्वाचन आयोगको जुन आचार संहिताभित्र बसेर उहाँहरूले प्रचार प्रसार गर्नुभएको भए, जनतामा जानुभएको भए धेरै ठाउँमा नेपाल मजदुर किसान पार्टीका प्रतिनिधिहरू जित्छन्। अहिले त नेपाल मजदुर किसान पार्टीको विचारलाई कुण्ठित गर्नका निम्ति नेपाल मजदुर किसान पार्टीका उम्मेदवारहरूलाई जसरी पनि हराउनुपर्छ भन्ने हिसाबबाट विचारै नमिल्ने, वर्गीय आधारै नमिल्ने, हिजो जसका विरुद्ध सङ्घर्ष गरेका हुन् तिनीहरू एक आपसमा मिलेर कुनै खालको त्यो सैद्धान्तिक आधार बिनाको गठबन्धन गर्ने भनेर गरेर अहिले जुन चुनावी प्रचारमा गएको छ, त्यो एक खालको हामीले भन्ने हो भने जनतालाई भ्रममा पार्ने, एउटा राजनैतिक आस्थामा विश्वास गर्ने जनतालाई फरक राजनैतिक आस्थामा जबरजस्ती भोट खसाल्नका निम्ति उत्प्रेरित गराउने त्यो काम गरेको देखियो। एक हिसाबबाट मतदाताको खरिद बिक्री जस्तै देखियो। नेताहरूको स्वार्थ पूर्तिका निम्ति मतदाताहरूको मताधिकारलाई कुण्ठित गर्ने, उनीहरूको स्वतन्त्र जुन अभिव्यक्तिको अधिकार हो त्यो अधिकारमाथि हनन गर्ने काम भएको छ। यो असाध्यै निकृष्ट काम हो, यो गैर राजनैतिक काम हो र जनतालाई चुक्क्याउने काम हो। यस कामले गर्दाखेरि पनि जनताहरूको भोट बिग्रिने अथवा गलत व्यक्ति चुनिने सम्भावना हुने कारण यो पनि हो।
हजुर, अघि तपाईँले भन्नुभएको जस्तै अहिले अन्य जुन पार्टीहरूले चाहिँ गुटबन्दी गरिरहेको छन्, चुनाव जित्नको लागि गठबन्धन गरिरहेको छन्, नेपाल मजदुर किसान पार्टीले चाहिँ त्यो बाटो किन अवलम्बन नगरेको त?
नेपाल मजदुर किसान पार्टी आफ्नो विचार, आफ्नो सिद्धान्त चुनाव मार्फत जनतामा पुर्याउन चाहन्छ। हामीले गरिब काम गरी खाने जनताको स्वर्ग समाजवादी व्यवस्था स्थापना गर्न चाहन्छौँ। यही विषयमा हामी जनताबीच जान्छौँ। देशमा हाम्रो नेपालको अर्थतन्त्रमाथि, नेपालको सार्वभौम सत्तामाथि जुन वैदेशिक हस्तक्षेप भइरहेको छ, पछिल्लो समय एमसिसी सारा नेपाली जनताले विरोध गरिरहँदा रहँदै हामी नेपाल मजदुर किसान पार्टी लगायतका केही राजनैतिक दलहरूले हरेक दिन जस्तो सङ्घर्ष, सडक सङ्घर्ष गर्दा गर्दै, हाम्रा नेताहरूले सदनमा चर्को विरोध गर्दा गर्दै जनतालाई झुक्क्याउने ढङ्गबाट रातको समयमा शासक दलहरूले विदेशीहरूको दलाली गर्ने हिसाबबाट एमसिसी पास गर्यो। त्यसका विरुद्ध जनतालाई सचेत पार्नु छ, देशको सार्वभौम सत्ता जोगाउनु छ, हाम्रो देशको भूमि मिचेको छ त्यसको विरुद्ध जनतालाई एकाकार गर्नु छ, सङ्गठित गर्नु छ। यी दृष्टिकोण हामी जनताबीच चुनाव मार्फत जान्छौँ। त्यसैले यसका निम्ति हामीलाई कुनै राजनैतिक दलको सहारा लिनु छैन, गठबन्धन गर्नु आवश्यक छैन। हामीले अरू राजनैतिक दलहरूलाई पनि त्यही नै भनेका छौँ, सबै राजनैतिक दलको आफ्नो विचार सिद्धान्त छ भने त्यो सिद्धान्त प्रचार गर्नुहोस्, जनताका बीचमा जानुहोस्। जित्नै पर्ने बाध्यता भन्ने जुन दृष्टिकोणले पैसा खर्च गर्ने, गठबन्धनको नाउँमा अराजनैतिक गैर राजनैतिक गतिविधि गर्ने, जनतालाई झुक्क्याउने, जनताको मताधिकारलाई कुण्ठित गर्ने काम यो गलत हो, यो गर्नु हुँदैन। नेपाल मजदुर किसान पार्टीले हिजो पनि यस्तो गरेको थिएन, अब पनि गर्दैन।
हजुर, अन्य राजनीतिक पार्टीहरूको जुन एउटा घोषणापत्रमा हेऱ्यो भने चाहिँ जुन व्यक्तिगत समस्याहरू रहेका छन्, जस्तो रोजगारी दिन्छु अथवा इक्वल पेको कुरा छ यस्ता, अथवा शिक्षा राम्रो गर्छु भन्ने किसिमका जुन विचारधाराहरू छन्, तर नेपाल मजदुर किसान पार्टीले चाहिँ विशेषतया राष्ट्रिय इस्युलाई नै उठाउनुको कारण के हो त?
नेपाल मजदुर किसान पार्टीले अहिलेसम्म देशको सार्वभौम सत्ता जोगाउनको निम्ति जे जति गतिविधि गरेको छ त्यो जनतालाई बताउनै पर्छ, हामीले चुनाव मार्फत बताउँछौँ। त्यस्तै गरी अहिले एमसिसी सम्झौताको विषयमा हामीले जनतालाई अझ सचेत पार्नु छ, किनभने जुन जुन देशमा एमसिसी सम्झौता भएका छन् अमेरिकी सेना गएका छन्। त्यो देशको सार्वभौम सत्ता लुटिएको छ। त्यो देश अर्को कुनै शक्ति देशका विरुद्ध लडाइँ गर्ने रणभूमि बनेको छ। त्यो देशका जनता बिना कारण शक्ति देशहरूको सङ्घर्षमा पिल्सिएका छन्, मारिएका छन्। यो दर्दनाक अवस्थाबाट नेपाली जनतालाई जोगाउनु छ, पार लगाउनु छ। त्यस कारणले गर्दा अहिले जुन हाम्रा शासक दलहरू एमाले, काङ्ग्रेस, माओवादी लगायतका नेताहरूले देशघाती काम गरेका छन्, एमसिसी सम्झौता पास गरेर त्यो देशघाती कामको विरुद्धमा जनतालाई सचेत पार्ने हो। त्यसैले हामीले घोषणापत्रमा एमसिसी समर्थक देशघातीहरूलाई हराउँ भन्ने नारा लगाएका छौँ, होइन, देशभक्तहरूलाई विजयी गराउँ भनेर नारा लगाएका छौँ। समग्रमा देशभरिका निम्ति हामीले राष्ट्रिय एजेन्डालाई यसरी जनताबीच पुर्यायौँ। यो स्थानीय तहको निर्वाचन हो। प्रत्येक पालिकाको निम्ति फेरि हामी अलग अलग प्रतिबद्धता पनि जाहेर गर्छौँ। भक्तपुर नगरपालिकाको हकमा यहाँका नगरवासी जनताहरूलाई राजनैतिक रूपमा सचेत पनि पार्ने, राष्ट्रिय र अन्तर्राष्ट्रिय घटनाक्रमहरूको बारेमा जानकारी गराउँदै देशको सार्वभौम सत्ता रक्षाका निम्ति योग्य एउटा सिपाहीको रूपमा तयार पनि गर्ने, सँगसँगै हामी नेपाल मजदुर किसान पार्टीको तर्फबाट भक्तपुर नगरपालिकामा विजयी भएपछि हामीले शिक्षामा, स्वास्थ्यमा, सरसफाइमा, सम्पदा पुनर्निर्माणमा, पर्यटनमा, खानेपानीमा, यहाँका विविध विकास निर्माणका गतिविधिमा अनि यहाँका जनता लक्षित, युवा लक्षित, महिला लक्षित, अपाङ्ग लक्षित हामी गतिविधि यो यो गर्छौँ भनेर त्यो प्रतिबद्धता पनि जाहेर गर्छौँ। हामीले त्यो प्रतिबद्धतालाई पनि अगाडि सारेकै छौँ।
हजुर, एउटा पार्टीको स्ट्रेन्थ त छँदैछ होइन, तर अहिलेको परिप्रेक्ष्यमा हेर्दाखेरि देशमा स्वतन्त्र उम्मेदवारहरू उठिरहेका छन्, कुनै पनि पार्टीबाट बिलोङ नभए पनि म चुनाव लड्छु भनेर उठिरहेका छन्, युवा उम्मेदवारहरू उठिरहेका छन्, उनीहरूबाट आशा लाग्दा पाटाहरू छन् कि छैनन् त तपाईँको विचारमा?
यस्तो अहिलेको हाम्रो संविधानमा पनि जो कोही नेपाली नागरिक, उमेर पुग्ने नागरिक, 21 वर्ष भनौँ, उमेर पुगेको योग्य व्यक्ति अनि कानुनबाट कुनै पनि हिसाबबाट वर्जित नभएको व्यक्ति, एक हिसाबबाट कुनै खालको अपराधमा सजाय नभोगेको व्यक्ति अथवा त्यस्तो खालको कानुनले कहीँ कतै उठ्न पाइँदैन नभनिएका व्यक्तिहरू जो पनि उम्मेदवार बन्न पाउँछ। राजनैतिक दलमा आबद्ध भएर पनि उम्मेदवार हुन पाउँछ, स्वतन्त्र अभिव्यक्ति दिएर म स्वतन्त्र उम्मेदवार हुँ भन्न पनि पाइन्छ। त्यो अधिकारलाई जसले पनि उपभोग गर्छ। अहिलेको चुनावमा, स्थानीय तहको चुनावमा पनि स्वतन्त्र उम्मेदवारहरू धेरै हुनुहुन्छ। यो अहिले मात्र होइन, विगतका चुनावहरूमा पनि स्वतन्त्र उम्मेदवार हुने त्यो अधिकार थियो, उहाँहरू उठ्नु भएको पनि थियो र उहाँहरूले पनि आफ्नो आफ्नो एजेन्डा त बोक्नु नै हुन्छ। उहाँहरूले पनि सकेसम्म जनताकै सेवा गर्छु भन्ने भावना नै राख्नुहुने हो। त्यस कारणले गर्दा उहाँहरूका प्रचार शैली, उहाँहरूका गतिविधिहरूलाई हामीले अन्यथा लिनु आवश्यक छैन। उहाँहरू मजाले प्रचार गर्न पाउनुहुन्छ। रह्यो उहाँहरूका व्यवहार, उहाँहरूका अभिव्यक्तिहरू, उहाँहरूका चुनावी नारा, उहाँहरूका प्रतिबद्धतालाई जनताले कतिको स्वीकार गर्छन् र गर्दैनन् भन्ने कुरा हो। स्वीकार गर्छन् भने जनताले उहाँहरूलाई पनि जिताइहाल्छन्। जिताएपछि उहाँहरूले पनि स्वाभाविक रूपमा मेयर बन्न पाउनुहुन्छ, उपमेयर बन्न पाउनुहुन्छ, वडा अध्यक्ष बन्न पाउनुहुन्छ, वडा सदस्य बन्न पाउनुहुन्छ। अरू ठाउँमा जितेका पनि छन्, यसलाई केही अप्ठ्यारो लिन पनि पर्दैन। उहाँहरूको एजेन्डालाई जनताले स्वीकार गरेन भने पनि आफ्नो एजेन्डा जनताबीच पुर्याउने अधिकार छ। त्यस कारणले उहाँहरू उम्मेदवार बन्नुहुन्छ। यसलाई स्वाभाविक रूपमा नै लियौँ हामीले।
हजुर, तपाईँले भन्नुभयो जस्तो जनताले पत्याउनुपर्छ भन्ने कुरा गर्नुभयो होइन, तर धेरै जस्ता बहुसङ्ख्यक जनताहरू चाहिँ जुन पार्टीमा आफूले पहिलादेखि भोट हालिरहेको हो त्यही पार्टीमा भोट हाल्छु भनेर त्यो हिसाबले नेचुरली पनि त्यसरी इन्क्लाइन्ड हुन्छन् होइन। यो यस्तो परिस्थितिमा चाहिँ उम्मेदवारलाई नभइकन पार्टीलाई मात्र हेरेर भोट हाल्ने जति पनि जनताहरू छन् उनीहरूमा पनि एउटा शिक्षा आउन जरुरी छ कि छैन त, चेतना आउन जरुरी छ कि छैन?
एकदमै जरुरी छ। जस्तो राजनैतिक दलप्रति आस्था राख्ने, राजनैतिक दलका गतिविधिहरूमा समर्थन जनाउने व्यक्तिहरू स्वाभाविक रूपमा पार्टीको चिन्हलाई विश्वास गर्छन्, उम्मेदवार व्यक्तिभन्दा पनि पार्टीलाई विश्वास गर्छन्। नेपाल मजदुर किसान पार्टीका हामी उम्मेदवारहरूलाई पनि व्यक्तिलाई हेरेर भन्दा पनि पार्टीको हिजोको गतिविधि, किसानहरूको पक्षमा हिजो लडेको आन्दोलनको कुराहरूलाई लिएर, अहिले देश र जनताको पक्षमा हामीले गरेको सङ्घर्ष, पार्टीले गरेको सङ्घर्षलाई लिएर उहाँहरूले भोट हाल्नुहुन्छ। त्यो स्वाभाविक हो। हामीले अहिले निर्वाचनमा पनि देशभरिका जनताहरू, चाहे काङ्ग्रेसका हुन्, चाहे एमालेका हुन्, चाहे माओवादीका हुन्, राप्रपाकै हुन्, अरू कोही हुन्, उहाँहरूले पनि आफ्नो राजनैतिक दलप्रति यदि आस्था राख्छन् भने त्यो दलमा भोट हाल्न पाउनुपर्छ भनेर हामीले भनिरहेका छौँ। तर अहिले गठबन्धनको नाउँमा त्यो राजनीतिक दलप्रति विश्वास गर्नेहरूले पनि आफ्नो दलमा आफ्नो दलका उम्मेदवारलाई भोट हाल्न नपाउने भए। त्यसैले तपाईँले हेरिरहनु भएको होला, हामीले अहिले समाचारहरूमा हेरिरहेका छौँ, सुनिरहेका छौँ कि धेरै जिल्लाहरूमा, धेरै स्थानीय पालिकाहरूमा त्यहाँका सर्वसाधारण जनताहरू जो काङ्ग्रेसलाई माया गर्छन्, काङ्ग्रेसको तर्फबाट उम्मेदवार भएन, हामीले बाध्य भएर अर्को राजनैतिक दलमा भोट हाल्न पर्ने भयो, हामी हाल्दैनौँ, हामी काङ्ग्रेसलाई नै हाल्छौँ, उहाँहरूले भनिरहनु भएको छ। त्यो उहाँहरूको अभिव्यक्ति स्वतन्त्रता हो, उहाँहरूको निष्ठा हो, उहाँहरूको स्वतन्त्रता हो। त्यसकारण राजनैतिक दलहरूले बुझ्नुपर्ने भन्ने कुरा, जनतालाई हिजो सङ्गठित गर्दाखेरि राजनैतिक दलको झन्डामुनि गोलबद्ध गरेको, राजनैतिक दलको आस्थामा जनताले विश्वास गर्ने हो। त्यसैले त्यो आस्था मर्न दिनुहुन्न। नेता, सीमित नेताहरू, सीमित उम्मेदवारहरूको स्वार्थपूर्तिका निम्ति जनताको त्यो अभिव्यक्ति स्वतन्त्रता, मतदान गर्ने स्वतन्त्रता कुण्ठित गर्न पाइँदैन, यस्तो गर्नु हुँदैन। त्यसैले नेपाल मजदुर किसान पार्टी सबैतिर मादलमा भोट हाल्न आग्रह गर्छ। मादललाई विश्वास गर्नेहरूले मादलमा हाल्नुहोस्, व्यक्तिको अनुहार होइन, पार्टीको चुनाव चिन्ह, पार्टीको आदर्शलाई विश्वास गर्नुहोस्, मतदान गर्नुहोस्। हामीले यही भनिरहेका छौँ।
हजुर, कार्यक्रमको अन्त्यमा चाहिँ अब तपाईँ चाहिँ पहिला पनि वडा नम्बर 9 को वडाध्यक्ष हुनुहुन्थ्यो, अहिले प्रत्याशित उम्मेदवार भएर खडा हुनुभएको छ। तपाईँको अबको दिनमा तपाईँले जितेपछि चाहिँ तपाईँले गर्नुहुने कामहरू के के छन्, गर्नुपर्ने कामहरू के के छन् त?
भक्तपुर नगरपालिका 9 नम्बर वडामा 2078 सालको जनगणना अनुसार 8,905 जना हुनुहुन्छ जनसङ्ख्या। 72 सालको भूकम्प पछाडि वडावासीहरू धेरैजना पुरानो बस्तीमा विविध कारणले घर बनाउन नसकेर छिमेकी वडाहरूमा र छिमेकी नगरपालिकाहरूमा पनि बसिरहनु भएको छ। अहिले भक्तपुर नगरपालिकामा आगामी वैशाख 30 गतिको निर्वाचनका निम्ति मतदाताहरू मेरो वडामा 9 नम्बर वडामा 7088 जना हुनुहुन्छ। उहाँहरू सबैको विश्वास जित्ने प्रयत्न म गर्दैछु। त्यसका निम्ति केही आधारहरू पनि छन्। विगत 5 वर्षमा म वडाध्यक्ष नै थिएँ। वडाध्यक्ष भएर मैले जनताको पक्षमा, जनताकै सहभागितामा थुप्रो काम गर्ने अवसर पनि पाएको थिएँ। सम्पदा पुनर्निर्माण मात्र 23वटा भएका थिए। विकास निर्माणका गतिविधिहरू 40वटा भएका थिए। त्यस्तै गरी तुमचु दुगुरे आवास योजना पूर्ण रूपमा 9 नम्बर वडामा पर्छ, जुन नयाँ बस्तीको रूपमा विकास भएको छ। त्यहाँ आधारभूत आवश्यकताहरू थुप्रो हामीले पुरा गर्नुपर्छ, गरेका पनि थियौँ। त्यहाँ अलग 25वटा योजनाहरू भएका छन्। विगत 5 वर्षमा नगरपालिकाको वडा स्तरीय योजना, नगरस्तरीय योजना गरेर नगरपालिकाको आन्तरिक स्रोतबाटै हो यो सबै 28 करोड बराबरको रकम खर्चेर हामीले कार्यक्रमहरू गरेका छौँ। र त्यो सबै गतिविधिहरू हामीले उपभोक्ता समिति मार्फत स्थानीय जनताहरूले पूर्ण परिचालन गरेर नै गऱ्यौँ। त्यसो गर्दाखेरि त्यो रकम वडावासी जनताहरूकै हातमा पर्यो। कोही डकर्मी हुनुभयो, कोही सिकर्मी हुनुभयो, कोही व्यापारी हुनुभयो, कसैले ढुङ्गा, कसैले सिमेन्ट, कसैले बालुवा सप्लाई गर्नुभयो, वडावासीहरूकै बिचमा भयो। पैसाको परिचालन वडावासीहरूकै बिचमा पर्यो। काम गर्ने सबैजना वडावासीहरू नै हुनुभयो भनेपछि त्यसले गर्दाखेरि वडावासीहरूको आर्थिक अवस्था पनि माथि उठेको छ। यदि ठेक्कामा दिइएको भए ती सबै रकमहरू कहीँ कुनै व्यक्ति विशेषको पोल्टामा पर्थ्यो होला, होइन? सस्तो ज्यामी खोज्ने नाउँमा कता कताबाट नेपाली या विदेशी नागरिकहरू समेत ल्याउँथे होला। सस्तो सामग्री ल्याउने नाउँमा अरू कसै कोही टाढाको व्यवसायीहरूलाई पनि पोस्ने गर्थ्यो होला। हामीले त्यसो गरेनौँ। समग्रमा वडाको आर्थिक अवस्था उन्नतिका निम्ति के भूमिका यसबाट पनि निर्वाह भयो। त्यस सँगसँगै वडालाई उज्यालो बनाउने उद्देश्य लियौँ। सडक बत्तीलाई प्राथमिकता क्रममा राख्यौँ। अँध्यारोकै कारणले अपराध हुन सक्ने, विभिन्न खालका अमर्यादित गतिविधि हुन सक्ने सम्पदाहरू छन् मेरो वडामा, विश्व सम्पदा क्षेत्रमा रहेका सम्पदा, महत्त्वपूर्ण सम्पदाहरू छन्, तिनीहरू सुरक्षित गर्नका निम्ति पनि भनेर हामीले उज्यालो वडाको हिसाबबाट हामीले अभियान पनि चलायौँ। खानेपानीको केही अभाव थियो, ठाउँ ठाउँमा खानेपानी पुगेको थिएन। हामीले खानेपानी सकेसम्म सबै गल्ली गल्लीमा, घर घरमा पुर्याउने प्रयत्न गऱ्यौँ।
र नयाँ बस्ती तुमचो दुगुरेमा अहिले त खानेपानी व्यवस्थापनको निम्ति हामी आफै प्रत्यक्ष रूपमा संलग्न भएर बागमती प्रदेश सरकार भौतिक पूर्वाधार मन्त्रालयको योजनालाई ल्याएर अहिले हामीले खानेपानीको पूर्वाधारहरू तयार गरेका छौँ। डिप बोरिङ पनि गऱ्यौँ, ट्याङ्की पनि निर्माण गऱ्यौँ, अहिले पाइप बिछ्याउने कामहरू गरिरहेका छौँ। अब घर घरमा हामी सप्लाईको बन्दोबस्त पनि गर्छौँ। त्यस्तै गरी हाम्रो वडामा रहेका ज्येष्ठ नागरिकहरूलाई अनि एकल महिलाहरू जो संवेदनशील हुनुहुन्छ उहाँहरूको स्वास्थ्यलाई विशेष ध्यान दियौँ हामीले। उहाँहरूलाई स्वस्थ राख्नका निम्ति समय समयमा हामीले गतिविधिहरू, शिविरहरू सञ्चालन गऱ्यौँ। महिलाहरूलाई रोजगार, युवाहरूलाई रोजगार दिने हिसाबबाट विभिन्न खालका रोजगारमूलक तालिमहरू पनि हामीले सञ्चालन गऱ्यौँ। वडावासी जनताहरूलाई कानुनी साक्षरता दिनुपर्छ भनेर त्यस्ता गतिविधिहरू पनि गऱ्यौँ। आत्मरक्षा सम्बन्धी तालिम पनि सञ्चालन गऱ्यौँ। शारीरिक रूपमा स्वस्थ राख्नका निम्ति व्यायामशालाहरू पनि निर्माण गऱ्यौँ र छिकङ भन्ने चिनिया खेल जुन एक खालको तन्दुरुस्त बनाउने अभियान हो, अभ्यास हो, त्यो अभ्यासलाई पनि हामीले निरन्तरता दिएका छौँ। फोहोर मैला व्यवस्थापन गर्नका निम्ति कुहिने र नकुहिने फोहोर छुट्टा छुट्टै गरेर कुहिने फोहोरबाट कम्पोस्ट मल बनाउने र त्यो कम्पोस्ट मलबाट कौशी खेती गर्ने, उत्पादन वृद्धि गर्ने त्यो कार्यमा उत्साहित गर्ने काम पनि हामीले निरन्तर गरेका छौँ। त्यो हिसाबबाट जनताले विगत 5 वर्षमा म लगायतको टिमले वडामा गरेको गतिविधि उहाँहरूलाई राम्रो थाहा छ, उहाँहरूले मूल्याङ्कन पनि गर्नुभएको छ, हामीलाई धेरै हदसम्म स्वीकार पनि गर्नुभएको छ, राम्रो गरेको छ भनेर स्याबासी पनि दिनुभएको छ। काम गर्दै गर्दाखेरि एक दुईवटा कमी कमजोरी भएका छन्, औँल्याउनु पनि भएको छ उहाँहरूले। उहाँहरूले औँल्याउनु भएका कमी कमजोरीहरूलाई हामीले सच्याउने अवसर पनि पाएका छौँ र अहिले पनि विगतको त्यो गतिविधिकै आधारमा पनि अहिलेको हाम्रो टिमलाई वडावासी जनताले अत्यन्त विश्वास गर्नुभएको छ। अहिले पनि हामीले विगत 5 वर्षमा पुरा गर्न नसकेका केही कामहरू छन्, ती काम अहिले हामी फेरि गर्छौँ। जनतालाई, वडावासीहरूलाई समृद्ध बनाउने, आत्मनिर्भर बनाउने, स्वस्थ बनाउने काम हामी निरन्तर अगाडि बढाउँछौँ। वडावासीहरूलाई शिक्षित मात्र होइन, स्वरोजगार बनाउने, आत्मनिर्भर बनाउने काम पनि हामी गर्छौँ। हामीले यो प्रतिबद्धता वडावासीहरूलाई दिएका छौँ, उहाँहरूले हामीलाई विश्वास गरिरहनु भएको छ।
हस्, कार्यक्रममा आउनुभयो, यहाँलाई धन्यवाद र शुभकामना।
यहाँहरूलाई पनि धन्यवाद। अन्तमा फेरि एकचोटि भादगाउँ टेलिभिजन मार्फत सम्पूर्ण नगरवासी, वडावासी, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, मतदाताहरूलाई आगामी वैशाख 30 गते बिहान 7 बजेदेखि दिनको 5 बजेसम्म हुने मतदान प्रक्रियामा सक्रिय सहभागी रहनुहुन र मादल चिन्हमा 7वटा कोठामा 7 छाप लगाएर हामी 45 जना उम्मेदवारहरूलाई अत्यधिक बहुमतले विजयी गराउनु हुन, भक्तपुर नगरपालिकामा जनताको पक्षमा काम गर्ने अवसर दिलाउनु हुन सविनय अनुरोध गर्दै म यहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। नमस्कार।
आजको कार्यक्रममा हामीले निर्वाचनकै सेरोफेरोमा बसेर कुराकानी गर्यौं। आजको कार्यक्रममा हामीले नेपाल मजदुर किसान पार्टीबाट भक्तपुर नगरपालिका वडा नम्बर 9 का प्रत्याशी उम्मेद्वार रविन्द्र ज्याख्वसँग निर्वाचनका विषयमा कुराकानी गर्यौं। यहाँलाई कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमका बारे यहाँका केही प्रतिक्रिया तथा सुझावहरू भएमा bhadgaontelevision@gmail.com मा आफ्ना सुझाव तथा प्रतिक्रियाहरू पठाउन सक्नुहुनेछ। तबसम्मको लागि म कार्यक्रम प्रस्तोता पलिस्ता रञ्जितकार यहाँहरूबाट बिदा हुन्छु। नमस्कार।